There's a thought. There's always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Prabhu Bank, a reason for your success.
30 वर्ष अगाडि व्यवसाय गर्ने उद्देश्यले नेपालबाट दक्षिण कोरिया छिरेको एक युवा गार्मेन्ट फ्याक्ट्रीको मजदुर हुँदै सफल व्यवसायसम्मको यात्रा नेपालका लागि सिप र सिकाइको सेतु बन्न सक्छ। हरेक नेपालीको समस्यामा उत्रिने बुद्धि गुरुङ आजको प्रवासी पाइलाको श्रृङ्खलाको गेस्ट हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई आजको कार्यक्रममा।
नमस्ते, धन्यवाद।
नेपालमा झोलामा सामान बेच्दै हिँड्दै गर्दा बेकरीसम्म पुग्दा अरू पनि धेरै खासाबाट सामान ल्याएँ भनेको कतै सुनेको थिएँ। कोरिया आउने प्रेरणा चाहिँ कसरी मिल्यो हजुरलाई?
वास्तवमा हाम्रो देश गरिब देश हो। हामी जहिले पनि मतवालीको जातले गर्दा नै हामी लाउरेतिर बढी प्रयास गर्छौँ। ती लाउरे मात्रै भएर चाहिँ जीविका चलाउनु पर्छ भन्ने सोचेको हुँदैन। त्यसले गर्दा व्यवसाय गर्न पर्ने पनि परिस्थिति हुन्छ मेरो सोचाइ थियो। त्यही परिस्थितिमा व्यवसाय कति धेरै गरेँ, तर त्यो व्यवसायबाट चाहिँ आत्मसन्तुष्ट भनौँ न नभएको कारणले गर्दा विदेशिनु परेको चाहिँ स्वाभाविक हो। कोरियाको माहौल चलिरहेको थियो अथवा फाटफुट फाटफुट त्यहाँबाट ब्ल्याक लेदरको ज्याकेट ल्याए पनि राम्रो हुन्छ अरे भन्ने हालतमा चलेको थियो। जाम एकपटक भए बसौँला, नभए आम्ला अथवा त्यहाँको माहौल पनि हेरौँ भन्ने तरिकाले चाहिँ सुरु गरेको हो।
1990-91तिर यहाँको कोरियाको यात्रा सुरु भएको रहेछ। हङकङ हुँदै आयौँ भनेर कुनै इन्टरभ्यूमा भन्नुभएको पनि मैले देखेँ। त्यो बेलामा त हङकङ पनि अपर्च्युनिटीको अवसरको देश भन्ने सुनिन्छ, कोरिया नै किन रोज्नुभयो?
कोरिया र हङकङमा फरक के थियो भने हङकङमा आएर बस्दा मजदुरहरू गर्ने परिस्थिति त्यति थिएन।
हजुर।
र हामी नेपालीहरूको एउटा के छ भने कोरियन भाषामा छाजनसिम भन्छन्।
हजुर।
त्यसलाई आफ्नो हामीले लुकाउनु पर्ने कुनै आफ्नो गरेको काम भन्दाखेरि त्यो शर्माउने परिस्थिति थियो।
हजुर।
हङकङमा चाहिँ कमाइ हुन्थ्यो, त्यसले गर्दाखेरिमा चाहिँ कोरिया आएको थियो। र कोरियामा आएपछि धेरै नेपालीहरू थिएनन् र अब हङकङमा अब धेरै लाउरेहरू हुन्थे र त्यहाँ बसेर काम गर्ने परिस्थिति थिएन।
हजुर, अहिले हामी ठ्याक्क हजुर कोरिया छिरेको 30 वर्ष पछाडि यो इन्टरभ्यू गर्दैछौँ। त्यो बेलामा कोरिया आउने माध्यमहरू के कस्ता थिए? हजुरले चाहिँ कुन बाटो रोजेर आउनु भएको थियो?
यस्तो थियो, अब त्यतिखेर विदेशिने क्रममा सर्वप्रथम आर्मी थियो भने दोस्रो अब चाहिँ साउदी, कतार, ब्राजिल, जर्मन, त्यस्तै हुँदै कोरिया थियो। जापान पनि फाटफुट थियो। कोरिया चाहिँ अलिकति अरू देशभन्दा पनि सजिलो अथवा नो भिसा पनि थियो।
हजुर।
भिसा फ्री भिसा दियो भनौँ न।
हजुर।
हङकङ कोरिया फ्री भिसै थियो।
हजुर।
त्यसले गर्दा यता आएर यबाट चाहिँ भिसैमा आएर हेरेर के कस्तो छ बुझ्न पाइन्छ सकिन्छ भनेर पनि आएको वास्तवमा।
पहिलो काम केबाट सुरु गर्नुभयो? कुन कामले चाहिँ हजुरलाई फेरि नेपाल ज्याकेट लिएर नफर्किने बनायो त?
यहाँ आएर म गार्मेन्टमा काम गरेँ।
हजुर।
त्यतिखेर 2,60,000 वुन थियो, नेपाली 17,000 हुन्थ्यो।
हजुर।
कोरियनको 690ले $1 हुन्थ्यो र नेपालको 49 रुपियाँ थियो $1को।
हजुर।
त्यसले गर्दा 17,000 भएपछि जेन तेन त्यतिखेर बाझपाटनतिर 1 लाखमा चाहिँ 100 हात अगाडि 100 हात पछाडि आउँथ्यो।
हजुर।
त्यो हिसाब गर्दाखेरिमा चाहिँ कमाइ चाहिँ हुने रहेछ भन्ने देखियो। 95 समथिङमा मैले 12-13 लाख रुपियाँ नेपाली पठाएको छु भनेर देखाएको छ।
हजुर, अहिले त रेमिट्यान्सहरू, ब्याङ्कहरू विभिन्न माध्यमबाट हामी पैसा पठाउन सक्छौँ। 30 वर्ष अगाडि पैसा पठाउने माध्यम चाहिँ के कस्तो थियो, कसरी सम्झिनुहुन्छ?
हामी 2 महिना लाग्थ्यो पैसा पठायो, गाउँबाट बाबाहरू आउनु पर्ने हुन्थ्यो।
हजुर।
फोनमा कन्ट्याक्ट गरेपछि पैसा पठाएको छ भनेपछि कहिले आउँछ भन्ने हुन्थ्यो। जस्तै हामीले रिटर्न प्लेन टिकट पनि पठाएर पनि पाएन पैसा, फेरि मान्छे पाउँछ पाउँछ भन्दै थियो, यता के भयो के भयो भन्दा चाहिँ पाएन वास्तवमा।
माध्यम कस्तो थियो? यताबाट कसैलाई दिने उता लिने कि के थियो? 2-3 महिना लाग्ने भनेपछि
2-3 महिना अब हङकङबाट पैसा लिन आउँथ्यो, यहाँको हुन्डीहरूले पैसा उठाउँथ्यो, यहाँबाट हङकङबाट कोही सामान आउँथ्यो, कोही पैसै बोकेर लान्थ्यो हङकङ।
हजुर। ए हजुर। हजुर।
गर्दाखेरिमा छिटोमा 1 महिना र 2 महिना लाग्थ्यो।
हजुर, वैधानिक उपायहरू त्यो बेलामा तरिकाहरू थिएनन्। हजुरलाई सम्झना छ त्यो बेलातिर नेपाली कति थियो होला दक्षिण कोरियामा?
धेरै भयो, 200 नभए 100 जना होला।
कहीँ मैले पढेको थिएँ इन्टरभ्यूमा, मार्टबाट सुरु गरेँ व्यवसाय भन्नुभएको रहेछ। गार्मेन्टमा काम गर्दा गर्दै मार्टसम्म खोल्ने यात्रा कस्तो रह्यो, त्यो सोच कहाँबाट आयो?
सर्वप्रथम मैले नेपालमा 7-8 वर्ष हुँदै मैले झोलामा चाहिँ दामले मिठाई र त्यो दालमोट बबलुगम बोकेर हिँड्ने मेरो बाल्यकालमा मेरो व्यवसायमा थिएँ।
हजुर हजुर
र मैले अलिकति समयपछि मैले लेकमा पनि गएर मैले जेरीपुरी पनि पोलाएको। त्यसले गर्दाखेरिमा चाहिँ मलाई व्यवसायप्रति यति थाहा छ कि गरेर हुन्छ र यो अहिलेको समाजको माग के छ भन्ने थियो। र 97मा कोरियामा IMF लागेपछि हाम्रो काम चाहिँ 50% घट्यो। जब हामी काममा नगए पनि महिना दिन पुग्यो भने तलब पाउँथ्यो भने 97देखि काम गरेको दिन मात्रै पैसा दिने, काम नगरेको दिन पैसा नदिने भयो। त्यसले गर्दा बाँच्नलाई मान्छेले अनेकौँ उपाय अपनाए। र नेपालको माहौल मैले हेरेँ। अब चाहिँ यसलाई चाहिँ त्यतिखेर इन्टरनेसनल कलिङ कार्ड भन्ने आएको थियो। सायद नेपालीहरूमा फर्स्ट नै म हो इन्टरनेसनल कलिङ कार्ड बेच्नेमा।
हजुर
हामीले मलाई यादै छ फोटो पनि, एउटा विदेशी छोरी र आमाको फोटो भएको येल्लो कलरमा $12 $13 बेच्थ्यो, 1500 मेरो हान्न मिल्थ्यो।
हजुर
त्यहाँबाट सुरु गरेर मैले त्यो कलिङ कार्डको साथसाथै तोङदिमुना मैले 99मा मैले बचेको समय मैले उपयोग युज गर्नलाई मैले मार्ट खोलेँ।
हजुर
र त्यही समयमा हाम्रो सिस्टम पाल सिस्टम र NTS भन्ने सिस्टम हुन्छ, उहाँको भिडियोलाई चेन्ज गर्नुपर्ने फिल्महरू त्यस्तोहरू गर्दाखेरि मैले क्यासेटहरू त्यस्तोहरू गर्नुपर्ने परिस्थिति भएर मैले त्यसलाई चाहिँ हेर्दाखेरि म त्यसलाई राम्रो बजार दियो।
हजुर। कोरिया मन्दीको समयमा हजुर यहीँ हुनुहुन्थ्यो, अनुभव पनि गर्नुभयो। त्यो अवस्थाको कोरिया अहिलेको अवस्थामा आउने बेलासम्म ग्रेजुअली हजुरले हेरिरहनु भएको छ, विटनेस गरिरहनु भएको छ। योबाट हाम्रो जस्तो डेभलपिङ कन्ट्रीले जो विकास हुने दिशामा छन्, नेपाल जस्तो देशले चाहिँ के सिक्नुपर्छ जस्तो लाग्छ, कसरी हेर्नुहुन्छ?
सबभन्दा परिश्रम हो सबभन्दा ठुलो।
हजुर
तपाईँको 96-7सम्म कोरियामा सटरडे सन्डे भन्ने नै थिएन वास्तवमा।
हजुर
कामको त्यसको सटरडे सन्डेको कामै पनि बन्द गर्ने थिएन भने बैङ्क पनि सटरडे पनि बैङ्क खोल्थे।
हजुर।
त्यसले गर्दा यिनीहरूले 18-19 घन्टा काम गरे पनि ओभर टाइमको पैसा पाउने थिएन, कानुन थिएन।
हाम्रो देशबाट पनि दक्षिण कोरियामा चामल पठाएका थियौँ भन्ने इतिहास नेपालमा पनि हामी सुन्छौँ। हिजो दक्षिण कोरियालाई दुःख पर्ने बेलामा सहयोग गरेको हाम्रो राष्ट्र अहिले हामी 30 वर्ष यहाँ बिताइसक्यौँ, त्यसलाई कसरी लिन चाहनुहुन्छ?
कोरिया एउटा हान मिन्जुक एउटै जात रिया देशको देश हो, एउटै जातले बनेको देश हो हान मिन्जुक भन्नाले, र एकतामा एकदम राम्रो छ यिनीहरू।
हजुर हजुर।
र हामी कोरियाको अहिले पनि हामी पोलिटिकल हेऱ्यौँ भने जसले राम्रो गर्यो त्यो पार्टी नभनिकन त्यतै लाग्छन्, राम्रो गरेको व्यक्ति रहन्छ। हामी चाहिँ बाबुबाजे एउटा पार्टी थियो भने नाति पनि त्यही पार्टी भएको हुन्छ। त्यसले गर्दा त्यसमा परिवर्तन चाहिँ हुनुपर्छ कि मेरो विचार लाग्छ।
दक्षिण कोरियामा आउने हरेक नेपालीले समस्या पर्दा अहिले बुद्धि गुरुङ भन्छन्, किन र के का लागि होला जस्तो लाग्छ?
मान्छेलाई समस्या अनेकौँ हुन्छन्, समयअनुसारको समस्या हुन्छ र कति साथीहरूले नजानेको हुन्छ र नबुझेको हुन्छ।
हजुर
हामी एउटा गरिब देशबाट आएको कारणले हामीसँग आर्थिक कमजोरी हुन्छन् र हामीले कानुनभन्दा बाहिरी काम गर्नुपर्ने परिस्थिति हुन्छन्। कोही जानेर कोही नजानेर कोही परिस्थितिले गर्दाखेरिमा चाहिँ ती समस्याहरूलाई मैले कुनै काम गर्दिनँ भने सायद उनीहरूको सपना पनि पुरा नहोला भन्ने परिस्थिति हुन्छ। त्यसले गर्दा मैले दुई चार शब्द र दुई चार ठाउँमा गएर मैले भनिदिएर उहाँहरूको भविष्य अथवा उहाँहरूको कुनै सुरक्षा र फाइदा हुन्छ भने त्यसको लागि मैले किन चाहिँ त्यसलाई चाहिँ सानो मन गर्नु भनेर मेरो सोचाइ हो।
हजुर। नेपालीले अन्जानमा नै गरेका गल्तीहरू र साझा समस्याहरू के के हुन् जस्तो लाग्छ?
साथीभाइसँग रक्सी खाँदाखेरिमा चाहिँ पिटापिट हुन्छन्, नजानेर कहिले चाहिँ एकजना दुईजना पिटेको हुन्छन्, कहिले बाटो क्रस गरेको हुन्छ, रेड लाइनमै बाटो क्रस गरेको हुन्छ। आफ्नो भिसा भए तापनि सीमित ठाउँबाट बाहिरिएको हुन्छौँ हामी। कोही न कुनै कुरो चाहिँ अब हामीले हेलचेक्राइँ गरेर पनि नगरेर काम चाहिँ सुरु गरेको हुन्छ, त्यस्ताहरू धेरै छन्।
आएको 1-1.5 महिनामा नै होमसिक भएर या उहाँले सोचे जस्तै नभएर, रियालिटी र एक्सपेक्टेसन फरक भएर परेका समस्याहरू, मानसिक प्रब्लमहरू, डिप्रेसन जस्ता अवस्थाहरू पछिल्लो समय अलि बढ्दा छन्। यदि कोही दक्षिण कोरियामा अहिले आउँदै चाहनुहुन्छ, जान चाहनुहुन्छ र उतै पनि हुनुहुन्छ, नयाँ हुनुहुन्छ, उहाँ समस्यामा पर्नुभयो, सबैभन्दा पहिला सम्पर्क गर्ने ठाउँ, स्थान र व्यक्ति को हुन सक्छ?
हामीले सक्न त हामीले अब नेपाली भाषामा गर्दाखेरिमा हाम्रो सबैको साझा चाहिँ राजदूतहरू छन् वास्तवमा, उहाँ मार्फत पनि हामीले इन्फर्मेसन पाउन सक्छौँ। तर हालसालै आएर तपाईँ नसक्ने परिस्थिति छ भने एनआरएन छन् कोरियामा, दक्षिण एनआरएनमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर
त्यो एनआरएनमा कन्ट्याक्ट गर्दा धेरै जस्तो मेरै कन्ट्याक्ट नम्बर छ र हामीले माइग्रो सेन्टरहरू पनि कन्ट्याक्ट गराइदिन्छौँ।
हजुर।
जुनसुकै बेला पनि मैले तपाईँहरूलाई भनिरहेको छु, मेरो मोबाइल अथवा मेरो फेसबुकमा तपाईँहरूले चाहिँ फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। 200-300 किलोमिटर टाढै भए तापनि समस्यै समाधान म गएर हुन्छ भने म त्यहाँ गएर गइदिन्छु।
कोरियामा पछिल्लो समयमा हेऱ्यो डाटा भने 100देखि 150को हाराहारीमा लगभग सङ्घ संस्था र समाजहरू छन् भन्ने पढियो सुनियो। यो आवश्यक किन हो जस्तो लाग्छ?
हामी जनसङ्ख्याको हिसाबले अहिले 70,000 समथिङ छ। त्यसले गर्दा हामी जातीय संस्था, क्षेत्रको संस्था, प्रदेशको संस्था एनआरएनले मात्रै सबै हेर्न सक्दैन र सानातिना आर्थिक अथवा समस्या समाधान गर्नलाई सङ्घ संस्थाले सहयोग गरिरहेको छ।
हजुर
तिनै सङ्घ संस्थाहरूले आपत्ति परेर कामको बेलामा चाहिँ उनीहरूले नसकेको ठाउँमा चाहिँ गुहार्छन् भने आर्थिकमा चाहिँ उहाँहरूले गरिरहनुपर्छ। जस्तै अब कसैलाई बिमार भयो, कसैलाई एक्सिडेन्ट भयो भने त्यो आर्थिकमा चाहिँ त्यो सङ्घ संस्थाले राम्रो काम गरिरहेको छ।
हजुर
तपाईँको सायद विश्वमै मलाई लाग्छ कोरिया नम्बर 1 जस्तो लाग्छ यो आर्थिकमा चाहिँ।
हजुर।
हामीले चाह्यौँ भने 1-2 करोड नेपाली चाहिँ समयमै नै हामी जम्मा गर्न सक्छौँ।
नेपालीहरू दक्षिण कोरिया आएपछि नजानेर गर्ने गल्तीहरू धेरै छन् भन्नुभयो। गल्तीहरू धेरै छन् त भन्यौँ, सुन्ने हाम्रो दर्शक श्रोताहरूका लागि अलिकति कन्फ्युजन हुनसक्छ। नजानेका गरेका गल्तीहरू, झमेलाहरू, समस्याहरू र त्यसका भोगाईहरू के कस्ता छन्, 1 2 3 4 गरेर भन्नु पर्यो भने छोटकरीमा।
सर्वप्रथम तपाईँहरूले नजानेर अर्काको नैतिक चरित्रहीन गर्नु हुँदैन।
हजुर
दोस्रो कुरो, तपाईँले ख्याल ठट्टामा हतियार लगाएर चाहिँ तपाईँहरूले चाहिँ साथीहरूलाई देखाउनु हुँदैन। त्यो साधारण ख्याल ठट्टाले गर्दा त्यसले त ठुलो एउटा उ दिन्छ।
हजुर
र तपाईँहरूले जानेर पनि नेपाल जानुभएको छ भने गाँजा चाहिँ नलिनुहोस्। तपाईँको 2 वर्षभित्रसम्म त्यसको एउटा ऊ देखिन्छ, कुनै नराम्रो ड्रग्समा देखिन्छ, जानेर नगर्नुहोस्। र तपाईँहरू साथीभाइ मिलेर कसैले पनि एकजनालाई दुईजनाले चाहिँ नपेल्नुहोस्, त्यो पनि एउटा द्वन्द्व मिलेर कसैलाई गरेको भन्ने एउटा लाग्छ। र घरमा बस्यो भन्दैमा तपाईँहरूले एउटा चाहिँ तास चाहिँ नखेल्नुहोस्, यो पनि एकदम गलत छ।
हजुर।
कति साथीहरू त्यसमा पनि समेटेको छन्। तपाईँहरू आएर 5-10 वर्ष बस्नुलाई तपाईँहरू कुनै पनि खोट नहुनुहोस्। तपाईँहरू सानो खोटले तपाईँको परिस्थिति धेरै गुमाउँछन्।
दक्षिण कोरिया आउनुभयो, गार्मेन्टको काम सुरु गर्नुभयो, मार्टबाट सुरु गर्नुभयो, अहिले यति धेरै व्यवसाय छन्, सबैले बुद्धि गुरुङ भन्छन्, अप्ठ्यारोमा सम्झिन्छन्। पछिल्लो समय एनआरएनएको अध्यक्ष चाहिँ हजुर नेपालसँग जोडिने माध्यम, देशप्रतिको माया भन्दाखेरि न्याय होला, कस्तो लाग्छ हजुरलाई एनआरएनएको अध्यक्ष चाहिँ किन?
हुन त एनआरएन अध्यक्ष नबन्दा पनि मैले जनसेवा चाहिँ गरेको जस्तो लाग्थ्यो।
हजुर।
तर म अलिकति मजदुरमा पनि थिएँ कुनै बेला, आफ्नो व्यवसाय नै बिजी थिएँ। एउटा एनआरएनको अध्यक्ष बनेर तपाईँहरूको अगाडि म चिनाउने माध्यम पनि भएँ, मलाई जहाँसम्म लाग्छ। तर तपाईँहरूको सुख दुःख मैले सहयोग गर्न पाउने माध्यम भयो, त्यो नै खुसीको कुरा छ। र जुनसुकै काम पनि तपाईँहरूले यो परिस्थितिसम्म आउँदाखेरिमा सायद मैले आजभन्दा 15 वर्ष पहिले एनआरएन खान सक्थेँ होला, 10 वर्ष पहिले खान सक्थेँ होला। जब आफ्नो खुट्टा दह्रो हुँदैन तब आफ्नै बोक्ने बोकेर भारी चाहिँ जोख्न जान्नुपर्ने हुन्छ। त्यसले गर्दा जहाँसम्म मलाई लाग्छ कोरियामा यो समय र तपाईँहरूसँग आउन पाउने परिस्थितिलाई मैले यो समयलाई आँट्नको पनि तपाईँहरूको माझमा म मिलेर हिँड्न सक्छु भनेर मैले आँट गरेको कारणले पनि तपाईँहरूसँग चिन्ने मौका पाएको र यो ठाउँमासम्म आएको जस्तो लाग्छ।
हजुर, एनआरएनए एउटा मात्रै संस्था जो नेपालमा आधिकारिक रूपमा दर्ता छ। अरू 150वटा संस्था दक्षिण कोरियामा हुँदै गर्दा पनि हजुर आधिकारिक रूपमा नेपालसँग जोडिएको संस्था भयो। हजुरको व्यक्तिगत रूपमा र एनआरएनए संस्थागत रूपमा नेपालमा दक्षिण कोरियाबाट गरेका केही कामहरू, अनुभवहरू छन्?
मलाई गर्न मन चाहिँ लागेकै थियो, किनभने हाम्रो देशमा झर्ने बित्तिकै
हजुर,
आँखा हट्न बागमती छन्। बागमतीको त्यो उसले गर्दाखेरि हाम्रो सो नै बिग्छ। हाम्रो जुन अनुहारको नाकको टुप्पा र निधार जस्तै हो त्यो ठाउँ एक प्रकारले। त्यसैले हामीले यो एनआरएनले चाहिँ सुधार गर्नुपर्छ मैले सोचिरहेको थिएँ, गर्न पाइरहेको छैन। किन भन्दा अहिले हाम्रो केन्द्रमै अलिकति चाहिँ समस्या समाधान गर्न सकिरहेको छैन र मैले नेपालमा चाहिँ गर्न पाउने चाहिँ मौका पाइरहेको छैन। र अहिले कोरियामा त सायद आर्थिकमा चाहिँ मैले सकेन होला, भौतिकमा चाहिँ मैले जहाँसम्म सबै व्यक्तिहरूको दुःखमा चाहिँ गरिदिए जस्तो लाग्छ मलाई।
करोडौँको पैसा छ एनआरएनएको खातामा भन्ने सुनिन्छ। मैले दक्षिण कोरियाको मात्र कुरा गरिनँ, एज अ होल 80 भन्दा धेरै राष्ट्रहरूमा एनआरएनए छ। यो रकम दुःखमा, अप्ठ्यारोमा, आपतकालीन अवस्थामा, कोरोना जस्तो महामारीको अवस्थामा पनि सधैँ एनआरएनएको रकम नेपालको लागि मलम बन्यो भन्छौँ। यसपालि एनआरएनए लगेर थन्काइएको छ, यसलाई हजुरले कसरी लिनुहुन्छ?
नेपालमा बिग्रियौँ भन्दै हामी विदेश नै बिग्रिए जस्तो कहिलेकाहीँ देखिएको छन्। वास्तवमा यो एनआरएनले देशलाई बनाउन चाहेको हो, हामी यसरी पिछडिएको छौँ, म ठुलो कि तँ ठुलो भन्ने परिस्थितिमा भइरहेछ। यो चाहिँ अलि चाहिँ गलत चाहिँ छ। तर यो हामीसँग पैसा भएको पैसा जहाँसम्म लाग्छ अहिलेसम्मको खर्चहरू चाहिँ सही ठाउँमा दुःखको पीडाकोमा चाहिँ हामीले मलम लगाए जस्तो लाग्छ र भइरहेको पनि छ र हुन्छ पनि आउने दिनहरूमा पनि। जहाँसम्म यो परिस्थिति सरकारले बुझेको छ, त्यसैले पनि होला सायद सरकारले अलिकति यसलाई चाहिँ प्राथमिकता दिएर एउटा चाहिँ संस्थालाई अधिकार पनि दिए जस्तो लाग्छ।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
कहीँ मैले सुने दक्षिण कोरियामा राम्रो कमाइ छ अहिले, आऊ 4 वर्ष काम गर, पैसा कमाऊ, सिप सिकेर नेपाल जाऊ भनेर सल्लाह दिएको देखेँ। हजुर चाहिँ 30 वर्ष बस्नुभएछ, हजुरलाई नेपाल फर्किनु जस्तो किन लागेन?
उमेर अनुसारले गर्दा पनि मैले वास्तवमा मैले जान मैले लागेको थिएँ र गर्ने प्रयास पनि गरेको हो। अलिकति उमेर ढल्किएपछि हिक्मत हार्छन् भन्थे। त्यो परिस्थितिमा चाहिँ देशमा गएर केही गर्छु भन्दा पनि कतिपल्ट मैले चाहिँ एक्सन गरेँ, त्यो एक्सनमा चाहिँ नेपालको परिस्थितिमा चाहिँ अझै नेपाली नै कमजोरीपना गरेँ भन्ने लाग्छ। र अहिले मैले नसके तापनि आउने भाइ बहिनीलाई हाम्रो देशको जनसङ्ख्याको परिस्थितिले पनि हामी कृषि प्रधान देश हौँ। कृषिको बारे हामीले विश्वकै सबभन्दा ठुलो दुईवटा देशको बिचमा छौँ हामी। त्यसले गर्दा हामीले घरै पछि कृषिमध्ये उत्पादन गरे पनि हामीले धन सुन फलाउन सक्छ जस्तो लाग्छ। त्यसले गर्दा अहिले यहाँ प्रति विश्वमा भएका धनी धनी देशले गरेको जस्तो औजारहरू अथवा चाहिँ मलहरू गरेर हाम्रो देशमा केही कृषिमा चाहिँ गऱ्यौँ भने गर्न सक्छौँ भन्ने मैले पनि अहिले यसको लागि धेरै चासो गरिरहेको छु। र मलहरूलाई चाहिँ कुनै भिटामिन मलहरू मैले चाहिँ रिसर्च कलेक्सन गरेर मैले नेपालमा चाहिँ अहिले गर्न खोजिरहेको छ। त्यसले पनि गर्दा हाम्रै देशमा पनि केही उत्पादन गर्ने बाटो गऱ्यौँ भने, सबैभन्दा ठुलो आर्थिक उत्पादन गऱ्यौँ भने सायद कोरियालाई बिर्सने एउटा बाटो हुन्छ जस्तो लाग्छ र म आफू पनि फर्कने बाटो हुन्छ जस्तो लाग्छ।
अहिले दक्षिण कोरियामा भएका नेपालीहरूले सबैभन्दा धेरै भोगेको समस्याहरू दक्षिण कोरियामै होस् या नेपालसँग जोडेर के के छन्, कस्ता कस्ता छन् जस्तो लाग्छ?
कम्पनीले नबुझेर,
हजुर,
श्रम अफिसले नबुझेर, इमिग्रेसनले नबुझेर, पुलिसले नबुझेर हामी नेपालीहरू धेरै दुःख पाइरहेका छन्। गल्दै नगरे गलतले गरेर, बोल्दै नबोलेको कारणले गरेर पुलिसबाट हामीले चाहिँ कुनै वान्टेडमा परेका छन्, त्यो पनि उनीहरूलाई चाहिँ पीडितै छन्। तपाईँ कुनै कोठाबाट अर्को कोठामा सर्नुभयो भने 15 दिनभित्र तपाईँले बसाइ सराएको चाहिँ एउटा बनाउनु पर्ने पर्छ, त्यसलाई हामीले वास्ता गर्दैनन्।
हजुर।
त्यसबाट पनि तपाईँलाई चाहिँ एउटा जरिवाना आउँछ। तपाईँले पासपोर्ट बनाएर आएर पनि इमिग्रेसन नबुझाउँदाखेरि जरिवाना आउँछ। ती जरिवाना नै हाम्रो एउटा चाहिँ कालो दाग लाग्न सुरु भएको हुन्छ। त्यस्ता साना साना समस्याहरू धेरै छन्।
हजुर, दक्षिण कोरियाबाट नेपाल जाने दूरी, दक्षिण कोरियाबाट इन्डिया जाने दूरी, दक्षिण कोरियाको एकदमै धेरै पर्यटक जाने भियतनामको दूरी उस्तै उस्तै छ। लगभग आधी घन्टा 40-45 मिनटको फरक हो जस्तो लाग्छ। नेपालको भाडा दर र अरू देशमा उस्तै उस्तै दूरीमा रहेको अरू देशहरूमा जाने भाडा दर हेऱ्यो भने आकाश पातालकै फरक छ। त्यो लेभलले डिफ्रेन्स छ। 20,000 र 1.5 लाखसम्म भनेपछि त्यसलाई हामीले ठुलै अन्तर मान्छौँ। यसले हाम्रो देश नेपाललाई पर्यटक भित्राउनको लागि कस्तो असर गरेको छ जस्तो लाग्छ?
पर्यटकको लागि हामी धेरै पछाडि छौँ।
हजुर।
विश्वकै पर्यटकको धनी देश नेपाल, धर्मदेखि लिएर एउटा प्राकृतिकदेखि लिएर सबै कुरोले चाहिँ धनी देश हामी किन पिछाडेको छौँ भन्ने कुरा सायद हामीले जहिले पनि उफ्रिएर हामीले सोह्रै सुक्न हामीले कुरिरहेका छन् र ती सरकारले हेरेको छैनन्। साधारण तपाईँ नेपाल गएर एउटा विदेशीले काठमाडौँ पोखरा जानु पर्यो भने 12,000 तिर्नुपर्छ।
हजुर।
अब हामी नेपालीले तिर्यौँ भने 3500 4000 जान्छन् भने हामी हाम्रै देशभित्रै नै आऊ कि नआऊ भन्ने गर्छन्। हामीले पनि अफर दिन सक्छौँ। जस्तै अब आजभन्दा 2 वर्ष पहिला हामी यो के भन्छ भुटानमा 10,000 कोरियनलाई फ्री केयर भिजा हालिदिएको थियो।
हजुर।
हामी हेर्छौँ कहिले सेल हेर्छौँ नि, वास्तवमा हामी पनि मार्केटमा सेल भएछ आज के अफर आएको छ भन्छन्। हामी आफैमा त्यो छ भने खुबी छैनन्।
हजुर।
अब विश्वकै अघि नै मैले कुरा गरेको यहाँ विश्वकै ठुलो देशको बिचमा हामी छ, त्यही दुई देशको चाहिँ 0.01% हालिदियो भने हाम्रो देशमा चाहिँ बस्ने ठाउँ हुन्न भन्ने थाहै छन्। तर हामी के छ भने जाने जाने हामी आफै लडिरहेको छौँ। हामीले व्यवसायको बारे हामीले हाम्रो देश कसरी धनी हुने हामीले सोचेकै छैनौँ कि हामी कसरी माथि जाने होइन कि म कसरी अरूले चिनिने, म कसरी नेता भन्ने मात्र सोच। त्यसले गर्दामा चाहिँ यो एयरलाइन्सलाई गर्नलाई हाम्रो सरकारले पहल गरेन भने हामीले बोलेर कुर्लेर हुने होला। मैले धेरै देखिनँ, मैले प्रत्येक समय नेपाल एम्बेसी भनेको छ, नेपालको भिसा फ्री भिसा गरिदिनुहोस्, अफोर्ड गर्नुहोस्, हामी 10 लाख मान्छे हामी कोरियाबाट घुसाउने परिस्थिति बनाउनुहोस् र नेपालभित्रै पनि के अरे डोमेस्टिक प्लेनको चाहिँ तपाईँले नेपाली समाज बराबरको चाहिँ प्लेन टिकट बनाउनुहोस्, हामीले बारम्बार भनिरहेको छौँ।
हजुर। हजुरको अब योगदान नेपालका लागि कस्तो हुन सक्छ, के के सोच्नुभएको छ, भावी योजनाहरू यहाँका के के छन्?
कोरियामा हामीले गार्मेन्टमै काम गऱ्यौँ, गार्मेन्टै चलाउन सकिन्छ नेपालमा।
हजुर।
किनभने हामी नेपालको श्रमिक सस्ता छन्, ज्याला सस्ता छन्, ज्याला सस्तो भएपछि हामीले काम गर्न सकिन्छ, प्रोडक्ट गर्न सकिन्छ र हामीले हाम्रै देशमा होइन अरू देशमा हामीले दिन सकिन्छ। जस्तै पहिला हाम्रो देशबाट चामल ल्याउँथ्यौँ, अहिले हामी हाम्रो देशमा चामल लान्छन्। हामीबाटै नै हामीले नै कोरियाबाट कपडा लान्थ्यौँ, नेपालबाट नै कपडा ल्याउनु पर्ने परिस्थिति गर्नुपर्ने परिस्थिति हुन्छ। त्यस्ताहरू भनौँ न, अब कृषिमा पनि हामीले बङ्गुरमा, चिकनमा र सागसब्जीमा धेरै साथीहरू काम गरेका छन्। अहिले कृषिमै धन्नै 30-40% कृषिमै आएका छन् साथीहरू।
हजुर।
त्यसले गर्दाखेरिमा चाहिँ हामी बङ्गुरकै बारे कुरा गऱ्यौँ भने सायद साथीहरूले दिनमा 200-300 बङ्गुरको अपरेसन गरेका छन्।
हजुर।
ती पक्का पनि नेपाल गएर प्रयोग गर्न सकिन्छ, नसक्ने होइन।
हजुर।
त्यो छ कि मैले बुझेअनुसार कोरियामा एउटा परालको 1 टनको परालको भारीलाई $8-10 पाउँछ,
हजुर।
तर हाम्रो देशमा पाउँदैन। त्यसको अर्थ के छ भने हामी कुनै श्रम गर्दाखेरिमा चाहिँ 1000 रुपियाँको मजदुर लगाएर लगानी गरेको धान हाम्रो बेच्यो भने 800 भन्दा पाउँदैन। त्यसैले गर्दा नयाँ प्रविधि कोरियामा जानेका प्रविधिहरू प्रयोग गरेर हामीले थोरै परिश्रमबाट, थोरै ल्यान्डबाट धेरै उत्पादन गर्ने हामी चाहिँ तरिका हामीले जानिसकेका सिकेका छौँ।
ती गरेर हाम्रै देशमा गयो भने पक्का पनि हामी सफल हुन सक्छौँ। जस्तै मैले हिजो अस्ति एउटा के कुरा सुनेँ भने कोरियाको किम्ची बनाउने फेचु
हजुर।
आधा किलोभन्दा ठुलो हुने थिएन र पहिला, माटोको कमजोरीले गरेर। तर अहिले कोरियाको त्यो चाहिँ 3-4 किलोको बन्छ। र एउटा कोरियनले के भन्यो भन्दा नेपालको किम्ची बनाउने फेचु हेरेको आजभन्दा 40 वर्ष पहिलाको कोरियाको फेचु जस्तै देखियो भने त्यो के हो भन्दैन, प्रविधिले नै बनाएको वास्तवमा।
हजुर।
तर हामीले जहिले पनि रासायनिक मल हाल्छौँ जग्गामा, त्यो चाहिँ गलत छन्। हामीले रासायनिक मल गर्दा पनि के छ भने भिटामिन उपयुक्त होइन कि त्यसले भिटामिन सोस्ने मल प्रयोग गरेको हुन्छ। त्यसले गर्दा हाम्रो जमिन एकपटकभन्दा दुईपटक हामीले त्यसले युज गर्नै पाउँदैन। तर अहिले आधुनिकमा के छन् भने मल हाल्न पर्दैन, एउटा भिटामिन हालिदियो भने त्यसले जमिन पनि राम्रो गरायो, उत्पादन राम्रो गरायो।
अब चाहिँ हामी एउटा रमाइलो सेगमेन्टमा जान्छौँ। यसमा हामीले मनपर्ने चिजहरू हजुरको आफ्ना समेट्ने कोसिस गर्छौँ। सबैभन्दा पहिलो चाहिँ यहाँलाई मनपर्ने दुईजना नेपाली कलाकार कसलाई लिन चाहनुहुन्छ?
त अमृत गुरुङ नै मलाई जस्तो लाग्छ होइन, त्यस्तो लाग्छ।
हजुर।
अब एकजना त हाम्रो पालाका भनौँ न, निरु फिल्म एक्टर हुने होइन, निर शाक्य भन्छ, निर शाक्य समथिङ।
निरशाह। हजुर, निरशाह, अमृत गुरुङ। मनपर्ने दुईजना नेता?
नेता त मलाई मनै पर्दैन अहिले भने न बालेन मात्रै वास्तवमा।
दुईजना सामाजिक अभियन्ता नेपालको?
महादेव पुन होइन, हजुर।
महावीर पुन। हजुरले नेपालमा पुरै दिन बिहानदेखि बेलुकीसम्म भलाकुसारी गर्न चाहनुभयो, कुराकानी गरेरै बस्न चाहनुभयो भने त्यो व्यक्ति को हुन सक्छ र विषय के हुन सक्छन्?
जगमान गुरुङ।
हजुर।
त्यो विषय हुन्छन् मैले हाम्रो देश पहिला कस्तो थियो, कसरी आएको थियो र यी जातीयहरू र धर्महरू कसरी सुरु भए र कुन जातीयले यसरी ठुलो पद पाए, कुन जातिले सानो पद पाए, यसको कारण के थियो।
हजुर। अब नेपालमा हजुरले गर्न चाहेको, गर्न नपाएको के काम छ?
मैले नेपालमा गर्न चाहेको गाउँकै स्कुलमा आमा बाबा न बालबच्चालाई पढाएर त्यो गाउँको स्कुललाई नै त्यो गाउँको स्कुलको जनसङ्ख्या बढाउन मन छ। किनभने गाउँमा अहिले हेर्दै गयो भने हाम्रो पालामा 400-500 भएको स्कुलको जनसङ्ख्या विद्यार्थी अहिले 100 जना पनि छैन।
हजुर।
किनभने ती सबै सहर लागेको, विदेश लागे। त्यही गाउँमा चाहिँ राम्रो टिचर राखेर सहरको तलबमा गाउँमा तलब पैसा तलब दियो भने राम्रो टिचर राखेर त्यहाँ एउटा वृद्ध आश्रम होइन कि बाल आश्रम जस्तै गरेर बच्चाहरूलाई पढाएर त्यही ठाउँबाट नै स्कुललाई भर्न मलाई मन छ।
हजुर। नेपालमा यहाँलाई बेसरी घुम्न जान मन लागेको ठाउँ र अरूलाई पनि, पर्यटकहरूलाई पनि रेकमेन्ड गर्न चाहेको ठाउँ?
मेरो समयमा मैले घुम्ने फुर्सदै पाइनँ। नेपालमा जान पर्ने धेरै ठाउँ छन्, तर मैले कुनै ठाउँमा मैले काठमाडौँ र चितवन गएँ होला, अनि पोखरा काठमाडौँ मैले धेरै ठाउँ जान पाएको छैन। त्यसले गर्दा मलाई पूर्वतिर पनि जान मन लागेको छ। अनि तपाईँको त्यसपछि गएर यता उत्तर साइडतिर मनाङ मुस्ताङ जान मन लागेको छ।
हजुर। नेपालको गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
म लोकदोहोरी धेरै सुन्छु।
धेरै समस्याका कुरा गऱ्यौँ, धेरै स्ट्रगलका कुरा गऱ्यौँ, माथि आउनेसम्म कुरा गऱ्यौँ। यहाँलाई मनपर्ने कुरा के भन्दा दोहोरीसँग नजिक छ भन्नुभयो। भनेपछि जाँदा जाँदै एउटा नेपाली एउटा कोरियन गीत गाएर हाम्रो कार्यक्रमलाई अन्त्य गरौँ।
म गीत चाहिँ म गाउन आउँदैन वास्तवमा होइन।
यति धेरै नजिक हुने मान्छेले पक्कै पनि दोहोरी गीत एक दुईवटा त गाइहाल्नुहुन्छ।
कोरियन गीत त मैले जान्दैन पनि, नेपाली पनि अहिले त पुरानो गीतहरू मैले बिर्सिसकेँ धेरै।
पुरानै गाउनुभयो, पुरानै गाउनुभयो हुन्छ।
रेशम फेरि रेशम फेरि उडेर जाम डाँडा बसम रेशम फेरि। हस्, धन्यवाद।
हजुरले गर्न चाहेका नेपालमा यहाँबाट जोड्न खोजेका सिप प्रविधिका सबै अवसरहरू जो जो खोज्नु भएको छ, जुन जुन खोज्नु भएको छ, सबै सम्भव रहन्। हजुरले भने जस्तै 1.5 लाखका पर्यटकहरू, 1.5 लाख पर्यटक दक्षिण कोरियाबाट लैजाने अवसर छिट्टै बनोस्। नेपाल सरकारले पनि यसलाई सहजीकरणका लागि नीतिगत समस्या छन् भने पनि समाधान गरोस् भन्ने शुभकामना दिँदै आजको लागि बिदा हुन्छौँ। हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।